नमस्कार सबैजनालाई। अहिले हामी गुल्मी जिल्लाको रिमुवा गाउँको साघाट भन्ने ठाउँमा रुद्रगङ्गा, प्राचीन इतिहासको नाम रुद्रगङ्गा, अहिले भन्ने खालि बडिहार र नेपाली भाषामा बडीगाड भन्ने ठाउँको छेउमा छौँ। यहाँहरू सबैलाई, दर्शकहरूलाई हामी यहाँ नमन गर्छौँ र सबैलाई शुद्ध नमन छ। हाम्रो साथमा मामाश्री माइला मामा टेकराज पौडेल हुनुहुन्छ, साथमा जीवन सङ्गिनी सहधर्मिणी गीता गेवाली हुनुहुन्छ भने हामीलाई यात्रामा सहयोग गर्ने दामोदर अधिकारी हुनुहुन्छ। हामी अहिले यो रुद्रगङ्गा, रुद्रबेनी, बडिहार, बडीघाटको किनारमा छौँ, जसलाई शाहघाट भनिन्छ, जसलाई रुद्रबेनी भनिन्छ। यहाँहरूले देख्नुहुन्छ, यहाँ उनी रुद्रगङ्गाको छेउमा सानो फाँट पनि छ। हाम्रो मामाश्रीको यहाँ घर पनि छ। हामी आज ठुली एकादशीको पूर्वमा यो दर्शनको लागि आएका थियौँ। अहिले हामी नदी किनारको छेउमा छौँ, जसलाई स्याङ्जालीहरूले कालीपार भन्छन् र यहीँबाट केही नजिकै
यताकाले उतालाई कालीपार भन्छन्।
यताकाले उताकालाई कालीपार भन्दा रहेछन्।
यस्ता भनाभन भएका बिचमा पनि राम्रै ठाउँ रहेछ।
यसमा भनाभन भएको बिचमा नि राम्रै ठाउँ रहेछ। र यी बडीघाट अर्थात् ठुलो खोला नेपाली खस भाषामा भनिन्छ भने रुद्रगङ्गा प्राचीन वैदिक भाषामा भनिन्छ। तर नेपाली इतिहासमा यो नदीलाई कतै उल्लेख गरिएको छैन। अहिले यहाँको पानीको जलस्तर हेर्ने हो भने आधी खोला के छ र, मादी के छ र, दरौदी के छ र, यिनी कालीगङ्गा बराबर छिन्। यो विशाल प्रवाह यो नदीको छेउमा निरन्तर बगिरहेको छ। नेपालको भौगोलिक इतिहासमा पनि यिनको नाम आएन, नेपालको इतिहासमा नि यिनको नाम आएन र यिनलाई सही तरिकाले सदुपयोग गर्न पनि आजसम्म कसैको ध्यान पुगेको छैन, सरकारले पनि ध्यान नदिएको अवस्था देखेँ। म नेपालको सुदूरपश्चिमको दार्चुलादेखि यता मध्यपश्चिमको कर्णालीदेखि मुगुदेखि नेपालको लगभग सुदूरपश्चिमका 6, 7, 8वटा जिल्ला हेर्दै जाँदा यिनी ती हुम्ला कर्णालीभन्दा सानी छैनन्, तर यिनको सही सदुपयोग आजसम्म भएको देखिएन। राज्यले यी नदी नेपालको बागलुङ जिल्लाको ढोरपाटन राष्ट्रिय निकुञ्ज हुँदै बगेको देखिन्छ। पानीको जलस्तर हेर्ने हो भने व्यापक छ र प्रत्येक घुम्तीमा बिजुली निकाल्न सक्ने अवस्था देखिन्छ। तर श्रोताहरूले देख्न सक्नुहुन्छ, नदीको प्रवाह हेर्नुहोस्। आज मङ्सिर महिनामा पनि यो नदीमा मान्छे तर्न सक्ने अवस्था छैन। यति हुँदा पनि नेपालको भौगोलिक इतिहासमा, नेपालको इतिहासमा बडीगाड अर्थात् ठुलो खोला र बडीहार भनिँदो रहेछ, जसलाई रुद्रगङ्गा पनि भनिन्छ। कुनै ध्यान पुगेको देखिएन, न कुनै सिँचाइको व्यवस्था भएको देखिन्छ, न कुनै बिजुली निकालेको देखिन्छ र इतिहासमा न कुनै कतै चर्चा पनि भएको देखिँदैन।
न त विद्युत निक्लेको,
कालीगण्डकी जलविद्युत प्रोजेक्टबाट मिर्मीबाट पानी कालीगङ्गाको लगेपछि रुरु क्षेत्र अर्थात् ऋषिकेश क्षेत्रमा यिनैले कालीगङ्गाको इज्जत थामेको देखियो। यो नदीको अवस्था देख्न सक्नुहुन्छ, विशाल पानीको प्रवाह छ। यसबाट सम्बन्धित निकायको ध्यान पुगोस्। प्रत्येक घुम्ती घुम्तीमा यिनीबाट जलविद्युत निकाल्न सक्ने अवस्था छ। यहाँहरूलाई थाहै होला, राराबाट निक्लिने रारा गाडबाट 50 ठाउँभन्दा बढी ठाउँमा स्थानीय जलविद्युत प्रोजेक्ट सञ्चालन भएको देखिन्छ। तर यी नदी ठुली बाणगङ्गा बडीहार अर्थात् बडीगाड रुद्रगङ्गा पानीको गङ्गा त्यति नै खेर गएको छ।
खेर गइरहेको
यो अवस्थामा यी गङ्गाको सही सदुपयोग नेपाली राजनेताहरूबाट, नेपालको भौगोलिक इतिहासबाट हुनुपर्ने आजको टड्का र आक्रोश देखिन्छ। सबैलाई यस विषयमा सम्बन्धित निकायको ध्यान पुगोस् भनेर म भन्दछु। यहाँको बासिन्दा हुनुहुन्छ। यो बडिहार खोलाको सदुपयोग कतिको भएको देख्नुहुन्छ?
ए, उहाँ तटबन्ध गरेर, ऊ पारी तटबन्ध गरेर वारी खोला आउने भएर यहाँ तटबन्ध गर्नु भने त्यत्तिकै रहे। होइन, यो बिना बस्ती गए के हालत हुन्छ?
अनि यो खोलाबाट कहीँ सिँचाइ भएको, बिजुली निकालेको कहीँ थाहा छ यहाँलाई?
छैन।
छैन। ए, यसबाट के के गर्न सकिन्छ होला त?
लिफ्टिङलाई योजना पारेको माथि हो। अब यहाँ बिजुलीको तलबाट गर्ने भन्ने कुरा भएको छ।
कुरा मात्रै हो कि?
कुरा मात्रै भयो, अब खै खबर केही आएन।
कुरा भएको कति भयो?
भए 3 महिना 4 महिना भयो।
ए ठिकै छ, ल यहाँलाई धन्यवाद। यहाँ पनि स्थानीय बासिन्दा हुनुहुन्छ नि?
हजुर हजुर।
यो नदीको खास नाम, यहाँ संस्कृत पढेको विद्वान पनि हुनुहुन्छ। यो रुद्र गङ्गा अर्थात् बडीघाटको
बडीघाट हाम्रो यो स्थानीय भाषामा, चलन चल्तीको भाषामा र नेपाली भाषामा उद्गम स्थल पनि त्यतैबाट भएको हुँदाखेरि यी गङ्गाको उद्गम स्थान पनि पश्चिमतिरैबाट भएको हुँदा पश्चिमी भाषामा गाड खोलालाई भनिन्छ। हामीले यहाँसम्म आइपुग्दा खोलो भन्छौँ, जुन गाड भन्ने भाषा थियो। र ठुलो बडोलाई ठुलो भनिन्छ यहाँसम्म आउँदा, र पश्चिमी भाषाबाटै बडो गाड बडो गाड भन्दा भन्दै यहाँ आइपुग्दाखेरि अपभ्रंश भइकन बडीगाड बडियार समेत भनिन्छ। र खास उहाँको चाहिँ ऐतिहासिक नाम र चाहिँ वास्तविक तात्विक नाम रुद्रगङ्गा नै हो, जसको नामबाट कालीको सङ्गम हुने ठाउँमा रुद्रको र काली गण्डकीको सङ्गम हुने स्थानलाई रुद्रवेणी नै भनिन्छ।
यसलाई रुद्र
त्यसमा पनि रुद्रगङ्गाकै नाम अगाडि आएको हुँदाखेरि अति महत्त्वको भइकन पनि राष्ट्रिय दृष्टिबाट, राष्ट्रिय तहबाट कोही चर्चा नभएको, ऐतिहासिक रूपमा पनि कहीँ उल्लेख त्यति हुन नसकेको यो दुर्भाग्यको कुरा यस ठाउँको र स्वयं नदीको पनि। यसबाट चाहिँ स्थानीय जनताले, हाम्रो राष्ट्रले कैयौँ ठुल्ठुलो उपलब्धि हासिल गर्न सक्ने, विद्युत इत्यादि सिँचाइको निमित्त सदुपयोग हुन सक्ने नदी भइकन पनि दृष्टि नपुगेको हुँदाखेरि यसबाट कुनै भौतिक लाभ हुन सकेको छैन।
अब यहाँलाई यहाँलाई भन्नुपर्दा गुल्मी जिल्लाबाट हाम्रा भण्डारी, के भण्डारी, चन्द्र भण्डारी, त्यसपछि एमालेका राष्ट्रिय उपाध्यक्ष तथा महासचिव हाम्रा गेवालीजी, के नाम, प्रदीप गेवाली लगायत माओवादीबाट पनि त्यस्तै बरालजीहरू यहाँबाट हुनुहुन्छ।
आध्यात्मिक लाभ भइरहेछ।
अब यत्रो नदीको जलप्रवाह छ, श्रोताहरूले दर्शकहरूले हेर्न सक्नुहुन्छ, विशाल नदी छ। यो नदी बागलुङ जिल्ला हुँदै आएर रुद्रवेणीमा मिलेको देखिन्छ। उहाँहरूको क्या अब गुल्मीबाट राष्ट्रिय स्तरमा ठुल्ठुला नेताहरू पनि हुनुहुन्छ, किन दृष्टि पुग्न सकेन होला? स्थानीय जनताहरूलाई सिँचाइको विद्युतको किन व्यवस्था गरिएन होला?
माथिल्लो निकायबाट दृष्टि नपुगिकन सानातिना योजनाले सम्पन्न हुन नसक्ने कारण एउटा हुनसक्छ र अर्को चाहिँ यो अलिक यसको तीव्र धार हुनुको कारण, गहिराइको कारण नजिकैका फाँट पनि यसबाट वञ्चित हुन पुगेका छन् सिँचाइबाट भन्ने लाग्छ। तर कोसिस गरेर आर्थिक लगानी गरे असम्भवको कुरा कहाँ के छ र त्यस्तो हिसाबमा यो सुगमै पनि छ, सजिलो पनि छ, कम खर्चिलो पनि छ। दृष्टि नै नपुगेपछि त अनेक बहानाको हिसाबमा मात्रै हो यो, सक्न सकिन्छ।
यहाँलाई धन्यवाद। तपाईँ पनि उहाँको कुरामा सहमत हुनुहुन्छ?
सहमत त हुन आउनु पर्यो। अब हामी एक ठाउँमा बसेको मान्छे र के भन्दा अब एउटा कुरा अब यो लिफ्टिङलाई त अब योजना पारेकै हो। अब यसको के अरे यहाँ पारे त्यत्रो लिफ्टिङ के अरे तत्पन गरिसकेपछि यहाँ बास उत्रने जस्तो छाँट देखिन्छ। अब उधारो तत्पन गर्दै पानी त यति आउने हो।
ठिक छ, ल राज्यको ध्यान पुगोस् भन्नुहुन्छ।
राज्य ध्यान पुग्नु पर्यो। वारिपारिको सत्यवती गाउँपालिकाको र हाम्रो रिमा गाउँपालिकाको पनि अब बराबर हुनुपर्छ।
यो नदीले खास त्यस्तो नोक्सान गरेको छ कि छैन?
खास नोक्सान त गरिरहने, उहाँ पर थियो बढियाएर यहाँ ओह्र आइसक्यो। ओह्र आएपछि यो सबै फाल्दै जाँदा सबै बस्ती उडाउँछ।
त्यो कुरो हो। ल सम्बन्धित निकायको यसमा ध्यान जाओस् भन्ने चाहन्छु। दर्शकहरूले देख्न सक्नुहुन्छ यो बडीगाड नदी र यसको जलप्रवाहलाई अनुमान गर्न सक्नुहुन्छ। यो खोला हो, यसलाई बडीगाड अर्थात् खोला र रुद्र गङ्गा पनि भनिँदो रहेछ। पानी कालो छ र विशाल जलप्रवाह छ। हालसम्म राज्यको भौगोलिक इतिहासमा र अन्य क्षेत्रमा प्रत्येक ठाउँबाट विद्युत निकाल्न सकिने र सिँचाइ गर्न सकिने प्रशस्त सम्भावना हुँदाहुँदै यी नदी जसले कालीगङ्गाको विद्युत जलविद्युत प्रोजेक्टपछि रामदीसम्म इज्जत थाम्ने, रुरु क्षेत्र रिडीको इज्जत थाम्ने काम गरेकी छिन्, यी गङ्गा राज्यको उपेक्षामा परेकी छिन्। तमाम विद्युतको निकाल्ने स्रोत र सिँचाइको प्रशस्त सम्भावना भए पनि राज्यको आजसम्म ध्यान पुगेको देखिँदैन। संजोगवश यहाँ रुद्रबेनी र रिमुवाको घुम्ने कार्यक्रममा मैले यो देखेँ। सम्बन्धित निकायको ध्यान जाओस् र गुल्मीका राष्ट्रिय स्तरका पार्टीको प्रतिनिधित्व गर्ने सांसदजीहरूको पनि यसमा ध्यान पुगोस् भन्न चाहन्छु र स्थानीय जनसमुदायको आवश्यकता छ। हवस् श्रोताहरू र दर्शकहरू सबैलाई, जसले यो भिडियो हेर्नुहुन्छ सबैलाई हार्दिक धन्यवाद। धन्य रुद्रगङ्गा, धन्य रुद्रवेणी, धन्य बडी घाट र बडिहार खोला रुद्रगङ्गा। धन्यवाद। जाउँ।